नानु, तिम्रो नाम के रे?
हजुर। अप्सना घरती मगर।
अप्सना है।
हजुर।
तिम्रो चार भाइ दाई हुनुहुन्थ्यो हो?
हजुर। हजुर।
अहिले एउटा दाई त बित्नु भएछ है।
हजुर।
तिमीलाई दाईहरूले कतिको माया गर्नुहुन्छ?
दाइहरूले गर्न त गर्नुहुन्थ्यो, तर दुईवटा दाइले बोल्नुहुन्न, एउटा दाइले मात्र गर्नुहुन्छ।
दाई एकजना दाईले मात्र माया गर्नुहुन्छ, अरू दुईटा दाईले केही नि गर्नुहुन्न?
हजुर। हजुर।
किन नि नानु?
तिनटै दाइले आँखा पनि देख्नुहुन्न, बोल्दा पनि बोल्नुहुन्न।
दाईहरूले बहिनी भनेर बोलाएको मनपर्छ?
मन त पर्छ, कहिले नि बोलाउनुहुन्न।
दाईहरूले बहिनी भनेर बोलाएको सुन्नलाई आतुर छौ है?
हजुर।
दाईहरूको कतिको माया लाग्छ नि नानु?
लागिहाल्छ नि। आफू घर दाइहरूले घर राखेर म स्कुल जानु पर्छ, दाइहरूले नि कस्तो पढ्नुहुन्थ्यो होला।
दाईहरूले पढेको देख्न मन लाग्थ्यो हो?
हजुर।
दाईहरू पनि तिमीसँगै स्कुल गएको हेर्न मन लाग्थ्यो, तर कहिले जानु भएन है?
हजुर। जानु भएन। अरूको दाइहरू सबै घर स्कुल आएर पढेका छन्, मेरो दाइहरू बोल्नुहुन्न, त्यही भएर पिर लाग्छ।
अब हामीलाई नपाले भने आफ्नो ज्यान त पाल्दो होला, आफ्नो हात खुट्टा स्याहार्थ्यो, के गर्ने।
हजुर।
अहिले हामी बाँच्नु झन् त यिनीहरूलाई अब स्याहार सुसार गर्ने हो। हामी मरेपछि अब के हुने हो थाहा छैन। रहर त अरूको देखेर त रहर त लाग्छ नि।
हजुर।
यतिका जन्माइयो, जन्माएपछि राम्रै होला भन्ने भयो, अहिले यस्ता होला भन्ने भएन। अरूको यताउति जाँदाखेरि ओहो हाम्रो पनि जाँदो होला, हाम्रो पनि यतिसम्म पढ्दो होला यिनीहरूको लेभलले। अहिले 11-12 पढेका छन्। यिनीहरूले अब घर छोड्न सक्दैन, न बोल्छ, बोले पनि हुन्थ्यो, बोल्दा पनि बोलेन।
बोल्न पनि नबोल्ने है।
हजुर, आँखा मात्रै नदेखेर भयो।
कतिको गाह्रो हुने रहेछ नि आमा, चार चार महिना दृष्टिविहीन छोरालाई हुर्काउँदा होइन?
गाह्रो त एकदम गाह्रो, गाह्रै छ।
कसैको घरमा एउटा मात्रै सामान्य बिरामी हुँदा त कति तनाव हुन्छ, कति प्रेसर हुन्छ होइन?
हजुर
तपाईँको घरमा त चार चार महिना, अहिले त 3-3 महिना छोरा छन् होइन? यी छोराहरू कसैले आँखा देख्दैनन्, कति गाह्रो भएको होला।
हजुर हजुर। गाह्रो त गाह्रो, अब बिरामी भए पनि थाहा छैन, भोक लाग्यो भने थाहा छैन, कहाँ गयो पनि थाहा छैन। बोल्ने सबभन्दा बोलिदिए हुन्थ्यो भन्ने मन थियो, के गर्ने अब सबै नबोल्ने न आँखा देख्ने, यस्तो त अब गाह्रो त गाह्रै हुन्छ। यिनीहरूलाई नि गाह्रै, आफूलाई नि गाह्रै। अब चट्ट छोडेर हिँड्ने जस्तो म रातै काट्दिनँ यताउति गएपछि। अब यताउति कामलाई त हिँड्न पऱ्यो कहिलेकाहीँ।
अहिलेसम्म रात काट्नु भएको छैन है?
अझैसम्म म माइतसम्म गएर रात काटेको छैन यिनीहरू जन्मेदेखि। यत्नै नजिकै पर्छ, त्यहाँसम्म गएर म रात काटेको छैन।
हजुर।
अरूलाई थाहै छैन यिनीहरूले कति बेला कस्तो खान्छ भन्ने, अब कहाँ जान्छ भन्ने अरूलाई थाहा छैन। अरूले त्यति ऊ पनि केयर गर्ने कुरो पनि भएन।
हजुर
त्यही गर्दाखेरि म माइतसम्म जान्न। अब दिनमा त यताउति काम गर्न यताउति त हिँड्छु, तर बेलुकी जत्न नि घरै आउनुपर्छ।
हजुर। छोराहरूले गर्दा अब छोरा जन्माइयो होइन, छोरा जन्माइसकेपछि त धेरैको अब त मेरा पनि सुखका दिन आउलान् भन्ने सोच्छन् होइन? तर तपाईँले ती तीन भाइ चार चार भाइ छोरा जन्माउनु भयो, छोरा जन्माएरै झन् पीडामाथि पीडा थपियो है।
हजुर हजुर, झन् पीडा बरु नभइदिएको भए ढुक्कले यो टेन्सन हुन्न थियो होला। झन् अब टेन्सनमाथि टेन्सन। अब यो एउटा आँखा त देखेन देखेन, यो बोलिदिएको भयो भने धेरै केही पढ्थ्यो होला बोलेको भए।
हजुर हजुर।
अब यिनीहरूको यति बोली फुट्दे त्यो राम्रो हुन्थ्यो भन्छु मैले। बोली फुट्दे पार अझै पनि पढ्थ्यो होला, केही बुझ्थ्यो होला केही कुरा। बोली पनि फुटेन, आँखा पनि देखेन, गाह्रो त गाह्रै छ। अब यिनीहरूलाई सबै आफै गर्नुपर्छ। अब कपाल यसको स्कुल जाने भने यसको कपाल काटी, यिनीहरूको कपाल काटिने फुर्सदै नभएर कहिले कता हिँड्छु कहिले कता हिँड्छु।
कसरी गुजारा चलाइरहनु भएको छ नि आमा
गुजारा त दुःख सुख चलाएछौँ, के गर्ने, यस्तै हो।
है?
हजुर।
तिमीले त पहिला अलिअलि आँखा देख्थ्यौ है?
हजुर, पहिला त देख्थेँ, तर अहिले चाहिँ कमजोर, धेरै कमजोर भएको छ। पहिलाको जस्तै देख्न त मन लाग्छ। एउटा डक्टर हुनुहुन्छ अरे, सन्दुक रुइत भन्ने डक्टर चाहिँ हुनुहुन्छ अरे, तिलगङ्गामा बस्नुहुन्छ अरे उहाँ चाहिँ। उहाँसँग संसारको ठुलो डक्टर पनि हो अरे उहाँ चाहिँ। उहाँसँग भेट्ने मन त थियो। उहाँले चाहिँ आँखा ठिक गराइदिनुहुन्थ्यो अर्थात् आँखा चाहिँ मा लेन्स हालेर अथवा जे गरेर भए पनि हामीलाई देख्ने गराइदिनुहुन्थ्यो कि, तर उहाँसँग जाने भन्नुहुन्थ्यो, तर
जाने अवसरै मिलेन, ठाउँै पाइएन, कहाँ हो थाहा भएन है।
अवसर मिलेन भन्दा पनि हजुर थाहा भएन। अब यस्तो हो, अब फेरि अवसर मिलेर थाहा भएर मात्र भएन, फेरि उ पनि गर्नु पर्यो। त्यो यो पहुँच अर्थात् पैसा पनि भएको भएन, त्यो पैसाले गर्दा पनि हामी त्यति जानु पनि सकिएन भनौँ न।
ए अँ। दर्शकवृन्द, डाक्टर सन्दुक रोहित सँग भेट्न पाए पनि मेरो आँखाको उपचार हुन्थ्यो कि, त्यहाँसम्म पुग्नको लागि मेरो पहुँच भएन, आर्थिक अवस्था भएन भनेर बाबु एकै परिवारका चार चार सन्तानहरू, चार चार भाइ छोराहरू दृष्टिविहीन हुँदा एक आमालाई कति पीडा हुन्छ होला, यो परिवारमा कति वज्रपात परेको होला। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर डाक्टर सन्दुक रोहितसम्म पुर्याइदिनु होला है।
धेरैको चाहिँ आँखा चाहिँ देख्ने गराउनु भएको छ, धेरैलाई लेन्सद्वारा चाहिँ एकदम देख्ने गराउनु भएको छ। हजारौँ लाखौँलाई के थाहा मलाई पनि अवसर मिल्यो अर्थात् उहाँले उपचार गर्नुभयो भने मैले पनि देख्ने हुन्थेँ कि भन्ने चाहिँ आशा लागेको छ।
आशा लागेको छ है।
हजुर।
हजुरको त चार भाइ छोरा भन्नुभयो है, अनि एउटा चाहिँ कहाँ छन् त?
हजुर, चार भाइ छोरा, एउटा बितेको हो, ऊ आगोमा परेर। म अब यस्तै हो दुःख, सधैँ यस्तै दुःख। अब म अरूको ढुङ्गा बोक्न गएको थिएँ, यहाँभित्र सुताएर गएको, ढुङ्गा लिएर आउँदाखेरि पुरै जलिसकेको थियो, ऐनामा आगो थिएन, त्यसरी नै बितेको 4 वर्ष पुगेर 5मा लाग्दाखेरि।
हजुर। अगिनामा आगो परेर जलेर बिते है।
हजुर, अगिनामा परेर अब कसरी जल्यो त्यो आफूलाई पनि थाहा छैन, ऐनामा आगो थिएन, आउँदाखेरि पुरै खतम भएको थियो।
हजुर हजुर।
भुँडी भुँडी जो निस्केको थियो, कपाल जलेर केही पनि थिएन।
हेत्तेरी।
आउँदाखेरि म यस्तो डराएँ, म त जिउँदैछ भनेर चप्पै छोपेँ, पानी खुवाइदिएँ, भुँडी पट्ट फुटेको सेतो, मुखभरि यति यति फेन लिएको थियो, म त जिउँदैछ भन्ने भएँ।
हजुर। हेत्तेरी। अँ।
टाढा ल्याएँ, ओह्रालेर पानी खुवाइदिएँ, पानी खुवाउँदाखेरि त त्यो त होइन, फेरि पछि पोछपाछ गरेर यसो सासु गर्दा त होइन, त्यसपछि बल्ल मान्छे बोलाएँ। यस्तै हो पहिल्यैदेखि, आज मात्रै दुःख होइन मलाई, पहिल्यैदेखि त दुःख नै यस्तै हो सुरुदेखि त। अब आफूले गरे पार अब यिनीहरूले खाने लाउने हुन्, आफूले नगरेपछि त अब जोडिने मान्छे कोही हुनुहुन्न। अब एउटा बुढो हुनुहुन्छ, अब बुढो पनि अब बिरामी हुने कति बेला, अब त्यति अब कामहरू अब त्यस्तै त हो नि, अब परदेशको ठाउँ त्यो याद त आउँदैन र आउन त अब याद त किन नआउने, अब तिनी बितेको कुराहरू त आउँछ, अब तिनलाई सम्झेर पनि के के गर्ने अब।
याद आउँछ? आइहाल्छ होइन। अनि आमा,
हजुर।
मलाई पनि कुनै दिन मेरा पनि सुखका दिन आउलान् भन्ने हुन्छ कि हुन्न नि आमा?
अह, मैले त त्यो सपना कहिले पनि देखेको छैन।
कहिले देख्नु भएको छैन? किन नि?
खै अब त्यो सपना त मैले अझैसम्म देखेको छैन, कहिले सुख दिन आउला भनेर। म यति पिर लाग्छ
हजुर।
सम्झिने नि, अब मान्छेसित यस्तो खुसी खुसी लाग्छ, बोल्छु हाँस्छु, फेरि यिनीहरूसित सँगै बस्छु नि त्यति बेला यस्तो दुःख लाग्छ।
हजुर। सुखका दिन त सपनामा पनि आउने भएन है।
त्यो नै मैले सुख त अब म जन्मेदेखि मलाई सुख त भएन, भएन नि यिनीहरू छोरा यस्तो भएपछि मलाई सुख कहिले पनि सोचेको छैन।
हजुर।
म सुख
के थाहा आमा, तपाईँको छोरीले सुख दिन्छन् कि कुनै दिन ठुलो भएर?
अब खै त्यो आउने भएपछि त थाहा भएन, तर मैले अब म छोराहरू यति त्यति नै भएका छन्, म अहिले म सुख पाउँला, म खुसी भएर बसुला भनेर त मलाई कहिले पनि सोचेको छैन।
धेरै रुनु हुँदैन आमा, अब के गर्ने, आफ्नो भाग्यमै यस्तै रहेछ होइन, आफ्नो भाग्य नै यस्तै रहेछ, के गर्नु त नि।
हजुर,
मागेर विवाह गर्नुभएको थियो कि भागेर नि आमा?
म भागेर नि हो।
भागेर विवाह गर्नुभएको थियो है।
हजुर, अब यहाँ आएर हिँड्ने नगरेपछि यस्तो हुन्न त कि जस्तो पनि लाग्छ, खै आफ्नो भाग्य नि त्यस्तै हो कि खै।
हजुर।
सबैलाई राम्रो छ र दिदी दाजुभाइ, अब मलाई मात्रै त यस्तो आफ्नो भाग्य जस्तो पनि लाग्छ, के गर्ने, यही भोग्नु थियो होला।
सब।
एउटा भए पनि हुन्थ्यो, चार चारवटा त्यस्तै।
नानु, किन रोको, के भयो,
हजुर, पिर लाग्यो।
किन पिर लाग्यो नि नानु?
दाइहरूले आँखा देख्नु न, मम्मी दिन रात रुनुहुन्छ, त्यही भएर।
मम्मी दिनरात रुनुहुन्छ है, के भनेर रुनुहुन्छ नि नानु?
दाइहरूले आँखा देख्दिनन्, म नगर्नु हुन्छ भनेर दुःख गर्दिनँ, म बसेर गर्छु भनेर रुनुहुन्छ।
म दुःख गर्दिनँ, बसेर गर्छु, के भन्नुभयो रे?
म दुःख गरेर नि केही हुन्न, दाइहरूलाई उ गरेर हुन्न भनेर रुनुहुन्थ्यो।
ए दुःख गरेर पनि केही हुन्न, दाइहरूले आँखा देख्दैनन् भनेर रुनुहुन्छ।
हजुर।
हो, मम्मीलाई धेरै पिर पर्छ है।
हजुर।
पिर नगर नानु, अब तिमीले अब दाइहरूलाई अब तिम्रो काँधमा आउँदैछ जिम्मेवारी होइन,
बस आऊ,
हजुर।
बस यता,
धेरै पिर नगर, धेरै रुने होइन, तिमीलाई पनि पिर पर्छ हो।
यता बस।
अनि नानु तिज आयो, अब त तिजमा राम्रा कपडा लाएर राम्रो ठाउँमा नाच्न जान्छन्, घुम्न जान्छन् होइन, रमाइलो गर्छन्। तिम्रो के छ नि?
हजुर। हाम्रो त न सबैले राम्रो कपडा लगाएको देखेर हामीलाई उयो गर्छ, हाम्रो त पुरानो कपडा छ, हाम्रो त खै तिज आए पनि केही हुन्न।
तिज आए पनि केही हुन्न है।
हजुर।
मम्मीले किनिदिनुहुन्न?
मम्मीसँग पनि पैसा हुन्न।
मम्मीसँग पैसा हुन्न है। आज हामीले पैसा दिन्छौँ नानु होइन, यो पैसाले चाहिँ तिमीलाई केही कपडाहरू किन्नु होइन। अनि तिजमा अब त तिज आएको छ, दसैँ तिहार आएको छ होइन, मेला पर्व आएको छ। यो मेला पर्व आउँदाखेरि यो परिवारमा, यो परिवारको आँखामा आँसु नझरोस् भन्नको लागि यो पैसा दिँदैछौँ होइन। के भन्छौ नि नानु?
दाइ तपाईँ यहाँ आइदिनु भयो, हाम्रो परिवारको दुःख देखिनु भयो, तपाईँले धेरै धेरै धन्यवाद।
लिनु आमा यो पैसा चाहिँ।
हजुर।
नानीले भन्दैछिन् भर्खरै, तिज आयो, तिजमा कपडा लाउन पनि पाइँदैन, सबै रमाएर खुसी भएर रमाइलो गरिरहेका हुन्छन्, हाम्रो घरमा त कहिले तिज आएन भन्ने कुरा गर्छिन् आमा। हेर्नुहोस् त।
हजुर, अब त्यस्तै हो, अब सबै रमाउँछन्। अब हाम्रो त अब कहाँबाट सबैलाई अब यस्तै हो, दुःख केले किनिदिने, एउटा उ गर्दाखेरि अर्को हुन्न, अर्को उ गर्दाखेरि अर्को हुन्न, कहिले बिरामी हुन्छ।
तिजमा आमा माइत जानुहुन्छ कि नै?
माइत म जान्न।
जानुहुन्न है?
हजुर, गए पनि उति बेला फर्केर आउँछु, जान्न, त्यही पनि जान्न म, चट्ट छोडेर यिनीहरूलाई जाँदै जान्न।
हजुर।
अब छोडेर गएर भए यतातिर गएर यताउति गएर रोज्छन् कि कसैको बिथा गरिदिन्छन् कि भनेर म जान्न। मेला पर्वमा कहिले दिदीबहिनीहरू आएर जाऊँ भन्छन्, तिमीहरू जाऊ, म नजिकको मान्छे, म गइरहेको छु भन्छु, म कहिले पनि जाँदैन।
कहिले जानुहुन्न है?
अह, म कहिले पनि गएन अहिलेसम्म। अघि पछि जान्छु यसो मेसो पारेर यिनीहरू भएको बेलामा। अब मेला पर्वमा के हो, अब आएपछि के हो, अब म त थाहै छैन, सम्मै छ, बराबर छ।
अब पिर गर्नु भएन है नानु।
हुन्छ।
यो तिजमा चाहिँ छोरीलाई एकजोर भए पनि कपडा किनिदिनु न है।
हजुर।
हुन्छ? यही पैसाले एकजोर भए पनि कपडा किनिदिनु होला है।
हजुर। हजुर, हुन्छ।
हुन्छ नानु?
हुन्छ।
नानुलाई पढेर के बन्ने मन छ नि नानु?
डाक्टर।
किन नि नानु?
दाइहरूको डाक्टर बनेर दाइहरूको उपचार गर्न सक्छु भन्ने आशा छ।
है,
हजुर।
यति ज्ञानी बहिनी। अनि आमा कतै आश्रमतिर लगेर राख्न पाए हुन्थ्यो भन्ने केही छ र छोराहरूलाई?
अब त्यस्तो मन त थियो तर अब यिनीहरू बोल्दिनन्, नबोलेपछि के गर्ने, नत्र मैले त राख्थेँ होला। अब आफूलाई फुकेर कामै गर्न गयो यताउति, अब बोल्दिनँ बुझ्दिनँ, नत्र मैले त राख्थेँ।
कतै आश्रमतिर लगेर राख्न पानी हुन्थ्यो भन्ने भएको छ है।
मन त छ। अब म आफूलाई फुकेर यताउति हिँड्न पाइन्न, काम गर्न पाइन्न, अब तपाईँको यिनीहरूको सुसार गरेर बस्ने खाने के? त्यसो गर्दाखेरि मिले पार त मैले राख्थेँ होला। अब बोल्न त बोल्दिनन् बुझ्दिनन्, अब राम्रो ऊ पाउँथे भने राख्ने मन त छ।
धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ होइन, कतैबाट आश्रममा यस्तै बाबुहरूलाई राख्ने कतै व्यवस्था भयो भने पक्कै पनि फेरि आउनेछौँ है आमा।
हजुर।
हुन्छ।
हजुर, हुन्छ।
अनि आमा यो सहयोग चाहिँ हजुरलाई रिता राईले पठाउनु भएको थियो, 27,750 पठाउनु भएको थियो होइन।
हजुर।
के भन्न चाहनुहुन्छ नि रिता राई? उहाँ चाहिँ इङ्ल्यान्डमा हुनुहुन्छ।
उहाँलाई यस्तो दुःख देखेर सहयोग गरिदिएकोमा यो आत्मादेखि धन्यवाद दिन्छु। राम्रो होस्, मलाई यस्तो देखेर सहयोग गरिदिएकोमा उहाँलाई धेरै धेरै जय जय भयो, जय जय होस्, राम्रो होस्, सोचेको अझै धेरै राम्रो होस्।
हजुर हजुर
हामी यस्तो दुःखी पीडितलाई जस्तै सहयोग गर्नुहोस्, यस्तै अरूलाई पनि गर्नुहोला, हेर्नुहोला।
हजुर हजुर
तपाईँलाई धेरै राम्रो होस्, सोचेको पुगोस्।
हजुर। नानु, तिमीलाई एकजना दिदी रिता राई हुनुहुन्छ, उहाँ इङ्ल्यान्डमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ।
हजुर। हजुर।
आज हेर त तिम्रो लागि सहयोग पठाउनु भयो होइन, के भन्न चाहन्छौ नि उहाँलाई?
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो दाइभाइहरूको यस्तो देखेर पैसा दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छौ है।
हजुर।
अब यसपालि तिजमा माइत जाने कि आमा?
अब यिनीहरूलाई छोडेर कहाँ जाने हो, म त जान्न।
विवाह गरेको कति वर्ष भयो नि आमा?
मैले 51 सालमा बिहा गरेको हुँ।
करिब 30-31 वर्ष भयो है।
भए।
31 वर्षसम्म तिज आएको अत्तो पत्तो छैन है आमा?
छैन छैन, यिनीहरू जन्मेदेखि छैन। पहिलाको छोरो उ गर्यो, 2 वर्षपछि छोरी जन्म्यो, उसको उसमा उसले हेऱ्यो, त्यति ऊ भएन, अब हिँड्यो गइयो पनि माइत। अब जसै त्यो पहिला केटा बित्यो र लगातार यिनीहरू जन्म्यो, म माइत घरमा अझैसम्म गएको छैन।
विवाह गरेर आएको आज यो घरमा, विवाह गरेर आएको यो घरमा आज 31 वर्ष भयो, त्यो पनि भागेर आउनु भएको रहेछ होइन।
हजुर हजुर।
31 वर्षदेखि तिज भन्ने आएन है हजुरलाई?
अह, आएन आएन, तिज भन्ने आएन। तिज मेला पर्व भन्ने के हो म जान्न, यिनीहरू जान्छन्, म अझैसम्म गएन मेला पर्वमा। आएपछि काम परे जान्छु, नत्र म जाँदै जान्न। यिनीहरूलाई छोडेर कहाँ जाने, चट्टै छोडेर।
बोलाउँदा सुन्दैनन्, रातिमा भाग्छन्, कहिले त खोज्न जानुपर्छ है आमा?
हजुर, खोज्न पर्छ। अब बुझ्दिनँ, केही बुझ्दिनँ। यता आइज भन्दा उता जान्छ। अब
ल हुन्छ आमा, आफ्नो ख्याल गर्नुहोला। अब तिज आएको छ, मेला पर्व आएको छ, यो पैसाले चाहिँ केही भयो भने राहत त मिल्यो होला नि आमा।
हजुर हजुर।
अब यो पैसाले के गर्नुहुन्छ आमा?
यो पैसाले त अब यिनीहरूलाई कपडा छैन, यिनीहरूको सुरुवाल छैन, यिनीहरू सुरुवाल फेरिदिन्छु, एउटा फराक ल्याइदिन्छु, अलिअलि रासन पानी खानु पर्ला, माछा मासु लिएर खानु पर्ला।
हजुर हजुर हजुर। अब तिज र दसैँ चाहिँ आमा यो पैसाले राम्रोसँग मनाइदिनु होला है।
हजुर हुन्छ।
हुन्छ आमा,
हजुर हजुर
अब हामी छुट्टिन्छौँ, जान्छौँ है।
हजुर हुन्छ हुन्छ, धन्यवाद।
हुन्छ आमा, हस्। दर्शकवृन्द, यति बेला हामी प्युठान जिल्लाको झिमरुक गाउँपालिकामा छौँ। एकै परिवारका चार चार सन्तान दृष्टिविहीन हुँदा एक आमाले खेप्नु परेको पीडा, जिन्दगीभर सहनु परेको पीडा उहाँ आमालाई बाहेक अरूलाई जसलाई पर्छ उसैलाई थाहा हुन्छ। आज यो परिवारमा आएर केही सहयोग बुझाउन पायौँ। सहयोग गर्नुहुने रिता राईलाई पनि हामी धेरै धेरै धन्यवाद दिँदै म बाबुराम पाण्डे पनि बिदा हुन्छु। नमस्ते।